आज हामी विज्ञानका केही यस्ता अनौठा र अलि रहस्यमयी प्रयोगहरूबारे गहिरिएर कुराकानी गर्दैछौँ। यस्ता प्रयोगहरू जसले हाम्रो वास्तविकता, समय अनि चेतनाबारेको बुझाइलाई नै सायद हलाइदिएका छन्।
हो, हामीसँग केही अनुसन्धान पत्रहरू, लेखहरू छन्। यिनीहरूले विज्ञानको त्यो सीमानातिर औँल्याउँछन् जहाँ खै स्थापित मान्यताहरू पनि काम नगर्ने हो कि जस्तो देखिन्छ।
यस्ता प्रयोगहरू जसको पूरा अर्थ सायद विज्ञान आफैले पनि बुझिसकेको छैन होला।
हो नि, यी प्रयोगहरूले त पदार्थ, ऊर्जा, समय अनि जीवनकै परिभाषामाथि नै गम्भीर प्रश्नहरू उठाइरहेका छन्। आज हाम्रो लक्ष्य भनेको यिनै स्रोतहरूलाई केलाएर के भइरहेको छ, यसको अर्थ के होला भनेर अलिक खोतल्नु हो।
केही कुरा त सुन्दा दिमागै घुम्ने खालका छन्, लाग्छ कि विज्ञान कथा जस्तो। ल, त्यसो भए सुरु गरौँ है त यो ज्ञानको रोमाञ्चक खोजी। पहिलो कुरा नै समयसँग जोडिएको छ, यो टाइम क्रिस्टल भन्ने। स्रोतहरूमा के छ भने एमआइटी, गुगल जस्ता संस्थाहरूले यस्तो अनौठो पदार्थ बनाए रे।
हो, टाइम क्रिस्टल भनेको यो यस्तो क्रिस्टल हो जसको संरचना स्थानमा होइन कि समयमा दोहोरिन्छ रे, त्यो पनि कुनै बाहिरी ऊर्जा नलिइकन।
ऊर्जा नलिइकन? त्यो कसरी सम्भव हुन्छ र? सामान्य क्रिस्टल त स्पेसमा दोहोरिन्छ नि, होइन?
हो, तर यो समयमा। यो आफैमा निकै क्रान्तिकारी अवधारणा हो। यसले त भौतिक विज्ञानको एकदमै आधारभूत नियम, त्यो थर्मोडायनामिक्सको दोस्रो नियम छ नि।
ए, एन्ट्रोपी बढ्दै जानुपर्नेवाला?
हो, त्यही। त्यसलाई ठाडै चुनौती दिए जस्तो देखिन्छ, किनभने त्यो नियम अनुसार त ऊर्जा बिना कुनै कुरा अनन्तसम्म चल्न सक्दैन, अव्यवस्था बढ्नुपर्छ।
तर यी टाइम क्रिस्टलहरू चाहिँ चलिरहन्छन् रे, ऊर्जा बिना नै। यो त असम्भव मानिने पर्पेचुअल मोसन मसिन जस्तै सुनियो त।
अलि फरक छ। ठ्याक्कै पर्पेचुअल मोसन मसिन चाहिँ होइन, किनभने यसले काम, वर्क उत्पादन गर्दैन। यो एउटा नन इक्विलिब्रियम अवस्थामा रहन्छ रे।
नन इक्विलिब्रियम भनेको कस्तो?
भनेको सामान्य चिजहरू स्थिर, सन्तुलित अवस्थामा पुग्न खोज्छन् नि, तर टाइम क्रिस्टलहरू एउटा विशेष क्वान्टम अवस्थामा हुन्छन् जहाँ तिनीहरू कहिल्यै पूर्ण सन्तुलनमा पुग्दैनन्, बरु एउटा गतिशील दोहोरिने ढाँचामा अड्किरहन्छन्।
ए, भनेपछि ऊर्जा बिना चल्ने भन्दा पनि एउटा अति स्थिर दोहोरिरहने क्वान्टम अवस्था रहेछ।
हो, लगभग त्यस्तै। यसको पछाडिको क्वान्टम मेकानिक्स अझै जटिल छ। त्यो मेनी बडी लोकलाइजेसन जस्ता कुराहरू छन् जुन अनुसन्धानकै क्रममा छन्।
ए है, अनि यसको केही व्यावहारिक प्रयोगबारे केही छ कि स्रोतहरूमा? के काम लाग्ला त यो?
ऊर्जा उत्पादन त गर्दैन, तर यो समयमा अति स्थिर भएकोले सम्भावनाहरू छन्। स्रोतहरूले क्वान्टम कम्प्युटिङमा मेमोरी जस्तो वा एकदमै संवेदनशील सेन्सर बनाउन सकिने सङ्केत गर्छन्।
परमाणु घडीभन्दा पनि सटिक?
हो। त्यो प्रयोगहरूमा के देखाइएको छ भने एकजनाको मस्तिष्कको गतिविधि, जस्तै केही सोच्दा निस्कने सिग्नल, त्यसलाई कम्प्युटरबाट प्रोसेस गरेर अर्को मान्छेको दिमागमा पठाउने अनि त्यो दोस्रो मान्छेले त्यो सूचना थाहा पाउने, जस्तै सोचेको तस्बिर वा सामान्य निर्देशन।
हो र? एकजनाले सोचेको अर्कोले थाहा पाउने, शब्द वा इसारा बिना नै? यो त टेलिप्याथी जस्तै भएन र?
सुन्दा त्यस्तै लाग्छ, तर टेलिप्याथी जस्तो सहज र विस्तृत चाहिँ होइन है। यो निकै प्रारम्भिक चरणमा छ।
कति सफल भएको छ त अहिलेसम्म?
अहिले त साधारण सङ्केतहरू मात्रै, जस्तै हो वा होइन जनाउने वा एकदमै सामान्य दृश्य जानकारी मात्रै आदान प्रदान भएको छ। सङ्केतहरू पढ्ने इइजीबाट अनि अर्कोलाई पठाउने टिएमएसबाट उत्तेजित गर्ने प्रक्रिया निकै जटिल छ, धेरै नोइज हुन्छ।
तर सिद्धान्त त सम्भव छ भन्ने चाहिँ देखियो, होइन?
हो, प्रमाण बढ्दैछ। इलन मस्कको न्युरालिङ्क जस्ता कम्पनीहरू पनि यस्तै क्षेत्रमा छन् नि, होइन? यद्यपि उनीहरूको तत्कालको लक्ष्य अलि फरक होला।
ओहो, यो प्रविधि साँच्चै विकसित भयो भने त कस्तो होला है, सोचेरै कुरा गर्न मिल्ने?
सम्भावनाहरू धेरै छन्। स्रोतहरूले पनि राम्रा कुराहरू औँल्याएका छन्, जस्तै पक्षाघात भएकाहरूलाई सञ्चारमा मद्दत पुग्ने, सिक्ने प्रक्रिया छिटो हुने।
तर यसको अँध्यारो पाटो पनि त होला नि, गोपनीयता, स्वतन्त्र सोच।
एकदमै, त्यो ठूलो प्रश्न हो। यदि विचारहरू सिधै आदान प्रदान हुन थाले भने व्यक्तिगत सोचको गोपनीयता के हुन्छ? मौलिकता व्यक्तिगत पहिचान, यी प्रश्नहरू झन्झन पेचिलो बन्दै जान्छन्। अहिलेलाई त यो एउटा, भनौँ न, रोमाञ्चक तर चुनौतीपूर्ण सिमाना हो विज्ञानको।
मस्तिष्क जोड्ने कुरा भयो, अब क्वान्टम भौतिकीमा जाउँ। त्यहाँ पनि एउटा यस्तै अनौठो सम्बन्ध छ अरे नि कणहरूबीच, क्वान्टम इन्ट्याङ्गलमेन्ट। यो त झनै भूतिया लाग्छ है।
हो त नि, आइन्स्टाइनले नै spooky action at a distance भनेका थिए, टाढाबाट हुने भूतिया गतिविधि। यो क्वान्टम मेकानिक्सको सबभन्दा अनौठो रहस्य, हाम्रो सामान्य बुद्धिले नभ्याउने खालको कुरा हो।
कस्तो हुन्छ रे यो?
जब दुई वा बढी क्वान्टम कणहरू, जस्तै फोटन वा इलेक्ट्रोन, विशेष तरिकाले अन्तर्क्रिया गर्छन्, तिनीहरू इन्ट्याङ्गल्ड हुन सक्छन्। भनेको तिनीहरूको भाग्य एक अर्कासँग जोडिन्छ।
भाग्य जोडिन्छ भन्नाले अलि प्रष्ट पार्नुहोस् न।
भनेको यदि तपाईँले ती कणहरूलाई छुट्याएर ब्रह्माण्डको दुई कुनामा लगेर राख्नुभयो अनि एउटा कणको कुनै गुण, जस्तै स्पिन, नाप्नुभयो भने तपाईँलाई तुरन्तै त्यही क्षण अर्को कणको स्पिन कस्तो छ भन्ने थाहा हुन्छ। त्यो पनि प्रकाशले त्यो दूरी पार गर्न लाग्ने समयभन्दा छिटो।
हो र? प्रकाशभन्दा छिटो? त्यो कसरी? आइन्स्टाइनलाई त यही मन परेको थिएन रे नि, होइन?
हो, उहाँलाई यो मन परेको थिएन, किनभने यसले सूचना प्रकाशभन्दा छिटो गयो जस्तो देखिन्थ्यो, जुन सापेक्षता सिद्धान्त विपरीत थियो। अनि यसले वास्तविकता स्थानीय हुँदैन कि भन्ने संकेत गर्थ्यो।
तर के यसले साँच्चै सूचना पठाउन मिल्छ त प्रकाशभन्दा छिटो? जस्तो मैले यहाँ बसेर अर्को ग्यालेक्सीमा तुरुन्तै सन्देश पठाउन मिल्छ?
अह, त्यो चाहिँ मिल्दैन। यो महत्त्वपूर्ण कुरा हो। इन्ट्याङ्गलमेन्टले हामीलाई आफ्नो रोजाइको सूचना तत्काल पठाउन दिँदैन। तपाईँले एउटा कण नाप्दा नतिजा अनियमित आउँछ। अर्कोको अवस्था थाहा हुन्छ, तर त्यो अवस्था के होला भनेर तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न।
ए, भनेपछि सापेक्षता सिद्धान्त जोगियो?
हो, तर यो तत्कालको सहसम्बन्ध, कोरिलेसन नै रहस्यमय छ। किन यस्तो हुन्छ? केही लुकेका कुरा, हिडन भेरिएबल छन् कि वा वास्तविकता नै नन लोकल छ? यो बहस अझै छ।
कारण जे भए पनि यो काम गर्छ भन्ने त प्रमाणित भइसक्यो, होइन त? यसको केही प्रयोगहरू छन् कि अहिले?
ओहो, यो हजारौं पटक प्रमाणित भइसकेको छ र यसमा आधारित प्रविधिहरू बनिरहेका छन्। क्वान्टम कम्प्युटिङको लागि त यो नभई हुँदैन। इन्ट्याङ्गल्ड क्युबिट्सहरूले क्लासिकल कम्प्युटरले नसक्ने हिसाब गर्छन् रे।
अनि अरू?
अर्को महत्त्वपूर्ण भनेको क्वान्टम क्रिप्टोग्राफी। यसले एकदमै सुरक्षित सञ्चार प्रणाली बनाउन सकिन्छ रे। अनि क्वान्टम टेलिपोर्टेसन, क्वान्टम अवस्थाको पनि ल्याबमा सम्भव भएको छ। त्यसैले त्यो भूतिया कुरा अब भविष्यको प्रविधिको आधार बन्दैछ।
कणहरूको यो अनौठो सम्बन्धबाट अब अझ ठूलो प्रश्नमा जाउँ। के हाम्रो पुरै ब्रह्माण्ड नै एउटा सिमुलेसन पो हो कि, कम्प्युटर गेम जस्तो? स्रोतहरू भन्छन्, केही वैज्ञानिकहरूले यो कुरालाई गम्भीर रूपमा लिएर टेस्ट गर्ने कोसिस पनि गरेका छन् रे।
हो, यो सिमुलेसन हाइपोथेसिस पुरानो दार्शनिक विचार हो यो, तर अहिले कम्प्युटर प्रविधि र भर्चुअल रियालिटीले गर्दा फेरि चर्चामा आएको छ।
यसको तर्क चाहिँ के हो रे?
मूल तर्क यस्तो छ, यदि भविष्यमा कुनै सभ्यता यति विकसित भयो कि उसले पुरै ब्रह्माण्डलाई कम्प्युटरमा सिमुलेट गर्न सक्यो, चेतना सहितको, भने उसले एउटा मात्र होइन, सायद धेरै सिमुलेसन चलाउँछ होला। यदि त्यसो हो भने गणितीय हिसाबले हामी त्यो सक्कली आधार वास्तविकतामा हुने सम्भावनाभन्दा ती अनगिन्ती सिमुलेसनहरूमध्ये कुनै एकमा हुने सम्भावना धेरै हुन्छ।
ओहो, यो त सोच्दै पनि कस्तो कस्तो, हामी भिडियो गेमको पात्र जस्तै। तर यसलाई जाँच्न कसरी सकिन्छ र?
स्रोतहरूमा नासाका वैज्ञानिकहरूको त्यो कस्मिक रे पिक्सल प्याटर्नको कुरा छ नि, त्यो के हो?
त्यो एउटा प्रस्तावित तरिका हो, अलि अनुमानमै आधारित छ। विचार के हो भने यदि हाम्रो ब्रह्माण्ड सिमुलेसन हो भने यसको पनि कुनै आधारभूत रिजोल्युसन वा ग्रिड हुन सक्छ, भिडियो गेमको स्क्रिन पिक्सलले बने जस्तै। अनि एकदमै उच्च ऊर्जा भएका कणहरू, जस्तै कस्मिक किरणहरूले त्यो ग्रिडसँग अन्तर्क्रिया गर्दा सायद निश्चित ऊर्जाभन्दा माथि जान नसक्ने वा तिनीहरूको दिशामा कुनै अनौठो ढाँचा देखिने।
शंकास्पद संकेत देखिएको त भन्छन्, तर खै त्यसलाई प्रमाण मान्न सकिन्न। त्यो अरू कुनै कारणले पनि हुन सक्छ, तथ्याङ्कीय गल्ती हुन सक्छ।
भनेपछि हामी सिमुलेसनमा छौँ भन्ने ठोस प्रमाण त छैन, तर यो सम्भावनालाई नकार्न पनि सकिन्न।
बिल्कुल। अहिलेलाई यो विज्ञानभन्दा बढी दर्शनशास्त्र जस्तो छ। सिमुलेसनभित्रबाट बाहिर कसरी हेर्ने, यदि सिमुलेसन एकदमै राम्रो छ भने त्यसकै नियमले रोक्ला नि। तर यो विचारले हामीलाई ब्रह्माण्ड, सूचना, वास्तविकताका तहहरूबारे सोच्न बाध्य चाहिँ बनाउँछ।
वास्तविकताको कुराबाट अब जीवन र मृत्युको अन्तिम सीमातिर जाउँ। यो अर्को प्रयोग अलिक गम्भीर सुनिन्छ। मानव चेतनालाई डिजिटल रूपमा सार्ने प्रयास रे, माइन्ड अपलोडिङ। के हो यो?
माइन्ड अपलोडिङ वा होल ब्रेन एमुलेसन। यसले विज्ञान, प्रविधि, दर्शन सबैलाई छुन्छ। यसको पछाडिको आइडिया के हो भने यदि हामीले मान्छेको दिमागको पुरै संरचना, हरेक न्युरोन, त्यसको कनेक्सन एकदमै विस्तृत रूपमा स्क्यान गरेर त्यसको काम गर्ने तरिकालाई कम्प्युटरमा सिमुलेट गर्न सक्यौं भने के त्यसले सक्कली मान्छेको चेतना, सम्झना, व्यक्तित्वलाई फेरि बनाउन सक्छ?
स्रोतहरू त भन्छन्, यदि यो सफल भयो भने जीवन, मृत्यु, परलोक सम्बन्धी हाम्रा धारणाहरू नै पुरै बदलिन्छन् रे। शरीर मरे पनि चेतना डिजिटल रूपमा बाँच्ने।
हो, यसले अमरत्वलाई नयाँ रूप दिन्छ। डिजिटल अस्तित्व, मृत्युको परिभाषा, पहिचानको निरन्तरता, चेतनाको प्रकृति सबैमा प्रश्न उठ्छ। तर यसका प्राविधिक चुनौतीहरू चाहिँ अकल्पनीय छन्।
कति गाह्रो छ त यो?
हाम्रो दिमागमा करिब 86 अर्ब न्युरोन छन्, खर्बौं कनेक्सनहरू। त्यसलाई चाहिने डिटेलमा स्क्यान गर्ने अनि त्यसको जटिल कामलाई सिमुलेट गर्ने त्यो प्रविधि हामीसँग अहिले छैन। धेरै टाढाको कुरा हो।
प्रविधि बाहेक अरू पनि त गाह्रो होला नि। जस्तो त्यो डिजिटल कपी साँच्चै म नै हुन्छु त, कि त्यो मेरो नक्कल मात्र हो?
हो, यो नै सबैभन्दा ठूलो दार्शनिक प्रश्न हो। के चेतना भनेको दिमागको हिसाब किताब मात्र हो जसलाई कम्प्युटरमा सार्न सकिन्छ, कि केही अरू तत्व छ त्यहाँ? मानिलिउँ तपाईँको डिजिटल कपी बनाइयो, तर तपाईँको शरीर पनि जिउँदै रह्यो। तब त्यहाँ दुई तपाईँ हुनुहुन्छ। कुन चाहिँ सक्कली? के त्यो डिजिटल कपीले साँच्चै अनुभव गर्न सक्छ, व्यक्तिपरक अनुभव?
खै, यसको त जवाफै छैन होला है।
छैन। स्रोतहरूले पनि यिनै प्रश्नहरू उठाएका छन्, विज्ञान र दर्शन दुवै कोणबाट। तर सर्वमान्य उत्तर छैन। यो प्रविधि सम्भव भयो भने त मान्छे हुनुको अर्थ नै फेरिन सक्छ।
समयको क्रिस्टलदेखि मस्तिष्क जोड्ने इन्ट्याङ्गलमेन्टको रहस्य, सिमुलेसनको शङ्का अनि चेतनाको डिजिटल यात्रा, यी सबै प्रयोगहरूले देखाउँछन् कि विज्ञान कति अनौठा र अज्ञात क्षेत्रहरूमा पसिरहेको छ। यसले हाम्रो ज्ञानको सिमाना मात्र बढाएको छैन, सायद वास्तविकताको जग नै हल्लाइरहेको छ कि।
एकदमै। यी सबै प्रयासहरूले विज्ञानको त्यो मूल चरित्र देखाउँछन्, अज्ञातलाई खोज्ने, प्रश्न गर्ने, स्थापित कुरालाई चुनौती दिने। तर यी स्रोतहरू पढ्दा एउटा गहिरो प्रश्न पनि आउँछ मनमा।
के प्रश्न?
प्रश्नहरूको सामना गर्दैछ, जस्तो कि वास्तविकताको अन्तिम प्रकृति के हो, चेतना के हो, के जीवनलाई शरीरबाट अलग गर्न सकिन्छ?
साँच्चै सोच्नुपर्ने कुरा हो यो। के विज्ञानले यी रहस्यहरू खोल्दै जाँदा हामी ब्रह्माण्ड र आफ्नो स्थानबारे अझ राम्रोसँग बुझ्छौँ कि झन नयाँ, झनै जटिल प्रश्नहरूमा अल्झिन्छौँ?
सायद दुवै होला। हरेक नयाँ खोजले केही उत्तर देला, तर त्योभन्दा बढी प्रश्न जन्माउँछ जस्तो लाग्छ मलाई त। यी प्रयोगहरूले के देखाउँछन् भने हामीले जानेको भन्दा नजानेको कुरा कति धेरै छ।
त्यो त हो।
र यो ज्ञानको यात्राको रोमाञ्चक पक्ष पनि यही हो। आज हामीले कुरा गरेका विषयहरू त खै सुरुवात मात्र हुन्। भविष्यमा विज्ञानले अझै कस्ता रहस्यहरू खोतल्ने हो, कल्पना गर्न पनि गाह्रो छ। र सायद यही निरन्तरको खोज, यही जिज्ञासा नै मान्छे हुनुको एउटा महत्त्वपूर्ण पक्ष हो, होइन र?